मेरो आमा।
मेरो छोरा।
मेरो आमा।
मेरो छोरा।
ए, तैँले कसलाई गुन्डा डाका भनेको हाँ? डन भन डन। ए आमा, गुन्डा होइन के, डन भन डन।
ए बुढा, यतिका वर्ष भइसक्यो होइन, हाम्रो छोराहरू कहाँ गएका होलान्?
हो त नि बुढी, त्यो दिनदेखि न फोन न खबर, खै जिउँदै छन् कि छैनन्, केही अत्तो पत्तो नै छैन।
मेरो मनले त सोचिराख्छ तिनीहरू जहाँ भए पनि खुसी छन् होला है भनेर।
खुसी? संसारमा जन्मेपछि अब छोरा मान्छेले सबै कुरा भोग्नुपर्छ, तर पनि आशा छ दुवै खुसी छन् होलान्। ओए बुढी, कोही आए जस्तो छ, जा त हेर।
ह्या बुढा, म यहाँ बिजी छु के, तपाईँ जानु न।
5 minutes later.
मेरो बाबा।
मेरो छोरा।
मेरो बाबा।
मेरो छोरा। कहाँ थिइस् छोरा त यत्रो समयसम्म?
बाबा, तपाईँ बिर्सिनु भयो क्या हो? तपाईँको छोरा अहिले एक पुलिस अफिसर हो।
ए बुढी, जा त हेर फेरि को आयो।
हुन्छ बुढा।
मेरो आमा।
मेरो छोरा।
मेरो आमा।
मेरो छोरा।
अनि आमा, यो चाहिँ को पुलिस जस्तो पनि छ?
त्यही त बा, यो को हो? हेर्दै चोर डाका जस्तो छ।
ए, तैँले कसलाई गुन्डा डाका भनेको हाँ? डन भन डन।
डन रे? तिमीहरू जस्तो टोले गुन्डाहरूलाई त हामी दिनदिनै खोरमा झाक्छौँ।
के रे के रे, तिमीहरू जस्तो दुई कौडीको पुलिस त म 200-400मा किनिदिन्छु।
बाबु, म इन्सपेक्टर हुँ, देशको सेवा गर्छु, अपराधीहरूलाई समात्छु।
अनि म तिमीहरूले समात्न खोज्ने अपराधीको पनि बोस हुँ, बोस। के रे?
हे भगवान!
ए, तँ धेरै नफुर्की, कानुनभन्दा कोही ठुलो हुँदैन।
भाइ, कानुन त तिमीहरू किताबमा पढ्छौ, हामी त ग्राउन्डमा लेख्छौ, ग्राउन्डमा।
मैले कति क्रिमिनलहरूलाई समातेको छु थाहा छ? तँ त नाम सुन्दै डराउँछस्।
मैले त तँ जस्ता कति पुलिसलाई कन्फ्युज पारेको छु, कन्फ्युज, थाहा छ?
तँ क्राइम गर्छस्, त्यो कुनै गर्व गर्ने कुरा होइन।
भाइ, पैसा देखेपछि सबैले रेस्पेक्ट गर्छ।
रेस्पेक्ट होइन, त्यो डर हो।
अनि डर पनि त एउटा पावर हो।
म रात दिन ड्युटी गर्छु, जनता बचाउँछु।
अनि म रात दिन डिल गर्छु, आफैलाई बचाउँछु। ओए, तिमीहरू चुप लाग। एउटा देश बचाउने रे, अर्को पैसा बचाउने रे, अनि घर चाहिँ कसले बचाउँछ?
त्यही त नि के बुढा, त्यत्रो दुःख गरेर 9 महिना कोखमा राखेर आफ्नै दुध खुवाएर हुर्काएको, एउटा पुलिस भयो अनि अर्को गुन्डा रे।
हे आमा, गुन्डा होइन के, डन भन डन। त्यही पनि जस्ट सर्टकट युज गरेको हो के।
सर्टकटले भन्न सकिँदैन, मेहनत गरे अवश्य फल मिल्छ।
बाबा, लेक्चर नदे। अनि तेरो लङ रुटले चाहिँ कति वर्ष पढिस्, मेहनत गरिस्, अनि स्यालेरी बाबाजीका ठुल्लु।
भाइ, पैसा नै सबै कुरा होइन नि।
हो भाइ, पैसाले घर, गाडी, पुरा लाइफस्टाइल नै चेन्ज हुन्छ। ओइ चुप गधा, एक त गुन्डा बनेर आएको छ, अझै ठुलो कुरा गर्छ।
के रे? गुन्डा होइन, मेरो छोरा डन हो, डन।
हाम्रो युनिफर्म देखेको छस्?
त्यो लगाएपछि मान्छेहरूले सल्युट गर्छन्।
म सुट लगाउँछु, त्यो लगाएपछि मान्छेहरू अटोमेटिकल्ली चेन्ज हुन्छन्, डराउँछन्।
हाम्रो ड्युटी हुन्छ।
हाम्रो पार्टी हुन्छ।
म रिपोर्ट लेख्छु।
म डिल लेख्छु। ओइ छोरा, अलि ठुलो भन्न, ठुलो।
मेरो छोरा त डन हो, डन।
अँ, म देशको लागि काम गर्छु।
म दुनियाँ चलाउँछु।
म कानुन पालना गर्छु।
म आफ्नै कानुन बनाउँछु, तिमीहरूको कानुन मान्दिन।
तँ एक दिन पक्रिन्छस्।
तिमीहरू थाक्छौ तर सक्दैनौ।
आजै पर्यो भने म तँलाई एरेस्ट गर्छु।
फेरि आमाको बेलना भेट्लास्।
ए, तिमीहरू पहिला खाना खाऊ त, अनि जे गर्ने हो गर।
के तिमीहरू एकछिन चुप लागो त।
अनि साँच्ची तैँले महिना कति कमाउँछस्?
त्यस्तै 50देखि 1 हुन्छ।
त्यसो भए मलाई पनि तेरो ग्याङमा सामेल गर त।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।